भुन्टी र भूपेन्द्रको सम्बन्ध सकियो, अब के अलग अलग बस्न सक्लान् त? अन्तिममा आएर दुवैजना छुट्टिन पुगे। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। गएको हप्ताको भागमा हामीले भुन्टी र भूपेन्द्रको सम्बन्ध सकिएको, दुवैजना अलग भएको देखेका थियौँ। अन्तिममा आज आएर भुन्टी र भूपेन्द्र एकअर्काबाट सधैँका लागि छुट्टिएका छन्। अब कहिल्यै भेट नगर्ने भन्दै अलग भएका छन्। त्यति धेरै माया गर्ने जोडीलाई छुट्टिन देख्दा मनमा कता कता नरमाइलो पक्कै लागिरहेको होला। भुन्टी हराउँदा त भूपेन्द्र पागल जस्तै भएका थिए। पागल जस्तै भएर गाउँ सहर डुलेर खोजिरहेका थिए। बल्ल तल्ल त्यो बेला पनि जसो तसो गरेर खोजेर ल्याए अनि बल्ल खुसी भएका थिए दुवैजना। जे जस्तो भए पनि दुवैजना खुसीसँगले जीवन बिताइरहेका थिए। हाँसी खुसी, कहिले दुःख त कहिले सुख छँदै थियो। त्यस्तै जसो तसो हाँसी खुसी नै जीवन दिनहरू बिताइरहेका थिए। दुवैजनाको माया प्रेम छुट्टिन नसक्ने खालको थियो। त्यो देख्दा हामीलाई पनि लाग्थ्यो होला, आहा कति राम्रो जोडी, कति राम्रो माया प्रेम। अहिलेको अवस्था हेर्दा भुन्टी र भूपेन्द्रको कसरी छुट्न सके होलान् त्यति धेरै माया गर्ने जोडी भन्ने लाग्छ। भुन्टीले आफ्नो आमा बिरामी भएको बेला उपचार गर्न पैसा नभएपछि आफ्नो गरगहना बेचेर आमाको उपचार गरेकी थिइन्। त्यही गहनाको कुरालाई लिएर दुवैजना छुट्टिन पुगे। भूपेन्द्रले किन बेच्नुभयो गरगहना भन्दै अनेक कुराहरू सुनाउँदै थिए। भुन्टीले पनि गहनाको बारेमा अनेक कुराहरू भूपेन्द्रलाई सुनाउँदै थिइन्। पैसा ल्याऊ जहाँबाट भए पनि भन्दै भुन्टीलाई भन्दै गर्दा भुन्टीका दाई टोकलेले पुरै पैसा उडाएर भूपेन्द्र बसेको ठाउँमा फाल्छन्। भूपेन्द्र केही बेरसम्म अचम्म पर्छन् र कुरा गर्छन्, ले तेरो पैसा र अबदेखि यस्तो कुरा पनि नगर र अबदेखि मेरो बहिनी पनि यो घरमा बस्दैन, यस्तो घरमा मेरो बहिनीलाई बस्न दिँदैन, जाऊ बहिनी भन्दै भुन्टीलाई भन्छन्। भुन्टीले भयो दाई, जे भयो भयो, यो कुरा छोडिदिउँ अब भन्दा टोकलेले कुनै हालतमा पनि मान्दै मानेनन्। झन् झन् रिसको झोकमा आएर भूपेन्द्रलाई झन् गाली गर्न थाले। अन्तिममा त भुन्टीलाई लगेर टोकले हिँडिहाले। भुन्टी रुँदै भन्छन्, दाई अब हामी कहाँ जाने? म त माइती घरमा जान्न, आमा बाउको अगाडि म कसरी जाउँ यस्तो कुरा लिएर भन्दै रुन थाल्छन्। बरु दाई तपाईँ घरमा जानु, बाउआमालाई बहिनी ज्वाइँ राम्रै हुनुहुन्छ भनेर भनिदिनु, म कतै कोठा भाडामा लिएर एक्लै बस्छु।